नमस्कार, स्वागत छ सिक्किम क्रोनिकलमा। आज पनि लिम्बू जातिहरूको लागि, लिम्बू कम्युनिटीको लागि बिगेस्ट फेस्टिभल यानि कि चासोक तङनाम सेलिब्रेसन भइरहेको छ सरमसा एपिकल गार्डनमा। र यो सेलिब्रेसन 2 दिनदेखिको चलिआएको छ र आज पनि अन्तिम दिन हो। This is the first time जुन चाहिँ स्टेटले डिक्लेयर गरेको हलिडे है चासोक तङनामको लागि र यसै दिनमा सेलिब्रेट भएको आज प्रथमपल्ट हो। र हेर्नुहोस् यो रिपोर्ट।
सम्पूर्ण सिक्किमवासीलाई यो पवित्र पर्व, लिम्बू जातिको पर्व चासोक तङनामको सबैलाई बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। अनि सर्वप्रथम यो कार्यक्रम जहाँ भइरहेको छ, यो कार्यक्रम भएको जग्गा नाम्चेबुङ निर्वाचन क्षेत्र भएकोले गर्दाखेरि म सम्पूर्ण नाम्चेबुङ निर्वाचन क्षेत्रका वासीहरूलाई, पाक्योङ वासीहरूलाई म व्यक्तिगत तर्फबाट पाक्योङ सब डिभिजनबाट बढोत्तरी भएर एउटा डिस्ट्रिक्ट जिल्लाको रूपमा आज नोटिफाई भएको छ। यसको लागि पनि म तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। आजको चासोक तङनाम, यो चासोक तङनाम डिसेम्बर महिनामा नै मनाउने गर्छन्। 15 तारिक डिसेम्बर, गए साल पनि 15 तारिक डिसेम्बर, र यो मेरो तेस्रो पल्ट हो चासोक तङनाम कार्यक्रममा उपस्थित भएर आफ्नो कुराहरू राखेको यो मेरो तेस्रो पटक हो। र तेस्रो पटक, योभन्दा अघिको दुई पटक सिक्किम सरकारले आजको दिनलाई सरकारी बिदा घोषणा गरेको थिएन। तर गए साल 2020 को चासोक तङनाम समिति अनि सम्पूर्ण लिम्बू दाजुभाइ दिदीबहिनीहरू, अति आदरणीय जनसमुदायले होइन यो चासोक तङनाम भनेको त हाम्रो मुख्य पर्व हो लिम्बू जातिको, यो सिक्किमे लिम्बूको मात्रै होइन तर संसारभरि नै बसोबास गर्ने लिम्बू जातिको एउटा प्रमुख एउटा चाड हो, यो पर्व हो। अनि यो पर्वमा त हामीले सरकारी बिदा पाउनुपर्ने र सरकारले यसलाई एउटा होलिडेको रूपमा डिक्लेयर गर्नुपर्ने र त्यसो गर्यो भनेदेखि हामी खुलेर हामी चासोक तङनामलाई मनाउन सक्छौँ, यसलाई हामी पारम्परिक रूपमा हामी मनाउन सक्छौँ भनेर जुन डिमान्ड गए साल 2020 को चासोक तङनाम समिति अनि सम्पूर्ण आदरणीय लिम्बू दाजुभाइ दिदीबहिनीहरूले, सम्पूर्ण सिक्किमवासी लिम्बू दाजुभाइहरूले जुन राख्नुभएको छ डिमान्ड, त्यो डिमान्डलाई सम्मान गर्दै, त्यो मागलाई सम्मान गर्दै हामीले यस पालिदेखि 15 डिसेम्बरलाई चासोक तङनाम पर्वको नाममा सरकारी बिदा घोषणा गरेको छ। यसको लागि म तमाम सिक्किमवासी लिम्बू दाजुभाइहरूलाई मात्रै होइन, सिक्किमवासीहरूलाई मात्रै होइन, तर संसारभरि नै बसोबास गर्ने लिम्बू दाजुभाइहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अब यसपालिदेखि तपाईँहरूको सिएलको खर्च भएन र एउटा आधिकारिक सरकारी बिदा घोषणा गरेको छ। यो एउटा इतिहास हो। र हिजोसम्म अरू समुदायलाई सायद थाहा हुँदैन थियो होला, 15 तारिक डिसेम्बर के हो, हल्ला हुन्थ्यो होला यो चासोक तङनाम यो लिम्बू समुदायको चाड हो भनेर मात्रै छ। तर अब त जम्मै सरकारी कर्मचारीहरूले यसो एल्मेनिक क्यालेन्डर हेर्दाखेरि सट्ट रातो दाग भएपछि अरे के को छुट्टी रहेछ, के को रहेछ छुट्टी भन्दाखेरि चासोक तङनाम।
भनेपछि सबैको मनमा मस्तिष्कमा पस्छ कि आज लिम्बू दाजुभाइहरूको, लिम्बू समुदायको यो चाडपर्व रहेछ, त्यसले गर्दा छुट्टी भएछ भन्ने एउटा है सबैको मनमा बस्छ, यो इतिहास कायम गर्छ। र जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यो इतिहास कायम भएको छ। यसको लागि म सम्पूर्ण मन्त्रीमण्डलका साथीहरूलाई, माननीय विधायकहरूलाई अनि सिक्किम सरकारका सम्पूर्ण अधिकारीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले आफ्नो जातीय सङ्गठनलाई बलियो बनाउनका लागि, मजबुत बनाउनका लागि, आफ्नो जातीय संस्कृतिलाई संरक्षण गर्नका लागि सबै बुद्धिजीवीहरूको सहायता लिनुपर्छ। सबै तपाईँहरू जातीय सङ्गठनभित्र पर्ने सबै व्यक्तिहरूको तपाईँले सहायता लिनुपर्छ, चाहे त्यो कुनै पनि पार्टीभित्र परोस्, उनीहरूको सहायता लियो भने तपाईँको जातीय सङ्गठन मजबुत भएर जान्छ। यही चाहना लिएर सरकारले आज स्वतन्त्र रूपमा अनि प्रत्येक जातिको राज्य स्तरीय कार्यक्रममा आज तपाईँहरूको पनि अति आदरणीय लिम्बू समुदायको पनि यो राज्य स्तरीय यो कार्यक्रम हो, स्टेट लेभल कार्यक्रम हो। अनि स्टेट लेभल कार्यक्रममा मुख्यमन्त्री स्वयं आउनु पाउँदा मलाई पनि गर्व लागेको छ, मलाई पनि खुसी लागेको छ। लिम्बू जाति छुटेको होइन, म चाहन्छु लिम्बू जाति छुटेको होइन, तर जुटेको हेर्न चाहन्छु। त्यसले गर्दा तपाईँहरू सब एकजुट हुनुपर्छ। तपाईँहरूले राज्य स्तर लेभलमा सबैलाई मनाउनुहोस्, त्यसो हुँदा सरकारलाई पनि सजिलो पर्छ। नत्र भने हामीले 2019को सायद चासोक तोङनाम मनाउँदाखेरि म 4-5 वटा जग्गामा जानु पर्यो, त्यसो हुँदा मेरो समय मिल्दैन, मैले कति जग्गामा जानु पनि पाउँदैन, त्यसो हुँदा कसैको मन दुख्छ। तर म एउटा सजेसन तपाईँहरूलाई राख्न चाहन्छु। मैले यो सजेसन गुरुङ समुदायलाई पनि मैले राखेँ कि जुन दिन तपाईँहरूको मेन कार्यक्रम, मेन तपाईँहरूको चाड हुन्छ, पर्व हुन्छ, जस्तै आज चासोक तोङनाम भनेपछि तपाईँहरू सबैजना घरमा बसेर तपाईँहरूले पूजा गर्नुपर्ने, खेदाङमा लाउनु पर्ने, अनि तपाईँहरूले उब्जाएको अन्न बाली फल फुल सबै चढाउनु पर्ने देवतालाई। तर अब मुख्यमन्त्रीको कार्यक्रम हो, अब गएन भने पनि फेरि मुख्यमन्त्रीले के भन्ला भन्ने तपाईँहरूको मनमा एउटा डर हुन्छ। त्यसले गर्दा तपाईँ कराइले पनि आउनुपर्छ है, तपाईँ आउनुभयो यसपालि। तर म एउटा सजेसन तपाईँलाई दिन चाहन्छु, म तपाईँहरूको सङ्गठनलाई सजेसन दिन चाहन्छु। अनि आउने चासोक तोङनाम है सेलिब्रेसन कमिटीलाई पनि म एउटा सजेसन, यो मेरो सजेसन हो, खालि मेरो सल्लाह मात्रै हो, यो सल्लाहमा अब गर्नु नगर्नु तपाईँहरूको हो। तपाईँहरूले मेन पर्वको दिन तपाईँहरूले आफ्नो घरमा मनाउनुहोस् बडा धुमधाम साथमा। त्यसो गर्दा तपाईँहरूको घरमा हुने सानो नानीहरूले पनि चाल पाउँछ, अरे मेरो आमा पापाले यो दिन त यसरी पूजा गर्थ्यो, यसरी फलफुल चढाउँथ्यो, अन्न बाली चढाउँथ्यो भन्ने उहाँलाई थाहा हुन्छ, मेमोरी हुन्छ। किनभने मलाई पनि थाहा छ, मेरो पापा आमाले पहिला म सानोमा हुँदाखेरि जे जे पूजा गर्थ्यो त्यो अझै पनि मलाई थाहा छ। सानोमा भएको कुरा बिर्सिँदैन, ठुला भएर भएको कुरा बिर्सिन सक्छ, तर सानोमा भएको कुरा बिर्सिन सक्दैन। त्यसले गर्दा एउटा मेमोरीभित्र पस्छ। अनि त्यो दिन चाहिँ तपाईँले घरमै बसेर पुरा आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो रीतिथिति अनुसार तपाईँले मनाउनुहोस् यो चाडलाई 15 तारिक दिसम्बर। अनि तपाईँले राज्य स्तरीय रूपमा तपाईँले हुन सक्यो भनेदेखि अगाडि चासोक तोङनाम 15 तारिकभन्दा अगाडि एक दिन मनाउनुहोस् या 2 दिन अगाडि मनाउनुहोस्, या त चासोक तोङनाम पर्व सकेपछि एउटा राज्य स्तरीय रूपमा तपाईँहरूले एक दिन तपाईँहरूले गर्नुहोस्, भव्यता दिनुहोस्। अनि त्यो कार्यक्रममा म पनि आउँछु। त्यसो हुँदा एउटा त भयो तपाईँहरूले राज्य स्तरीय कार्यक्रम गर्नु सक्यो, एउटा तपाईँहरूको आफ्नो घरमा आफ्नो छोरा छोरी नाता पातीलाई पनि देखाउन सक्यो। यो तपाईँहरूको सधैँ बसिरहने कुरा हो, यो इतिहास बनिने कुरा हो, यो गर्नुहोस् भनेर म भन्न चाहन्छु। त्यसै गरेर मैले गुरुङ समुदायलाई पनि सजेसन दिएको थिएँ, तपाईँहरूको 30 तारिक हो तपाईँको तमु लोछार, गुरुङ जातिको तमु लोछार 30 तारिक दिसम्बर हो जहिले पनि। र उहाँलाई मैले भने 30 तारिक त तपाईँले घरमा मनाउनुपर्छ, घरमा बसेर सेलिब्रेसन गर्नुपर्छ। तपाईँहरूले आफन्त आउनु सक्छ, तपाईँहरूकोमा आफ्नो चिनाजाना छोरी ज्वाइँ आउन सक्छ है, सबै आउन सक्छ। त्यसले गर्दा तपाईँले 30 तारिक मनाउनुहोस्, अगाडि मनाउनुहोस् भन्दाखेरि यसपालि हाम्रो तमु लोछार राज्य स्तरीय तमु लोछार नामथाङ निर्वाचन क्षेत्रमा 28 तारिक दिसम्बरमा उहाँहरूले मनाउनु हुँदैछ अगाडि नै।
28, 29, 30 एक दिन दुई दिन अगाडि मनाउनु हुँदैछ। त्यसो हुँदा राज्य स्तरीय कार्यक्रम पनि भयो अनि आफ्नो घरमा पनि कार्यक्रम हुने भयो।